नेपाल र साउदी अरबबीच पहिलो पटक आइतबार साँझ साउदीको राजधानी रियादमा नेपाली श्रमिक भर्नासँग सम्बन्धित श्रम सम्झौतामा हस्ताक्षर हुँदैछ। सम्झौतामा हस्ताक्षर गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी 3 सदस्यीय टोलीको नेतृत्व गर्दै साउदी अरब जानुभएको छ। नेपाली श्रमिकको प्रमुख गन्तव्य साउदी अरब र नेपालबीच श्रम सम्झौतामा हस्ताक्षर गर्न एक दशकदेखि मस्यौदामा काम भइरहेको थियो। सम्झौतामा श्रम मन्त्री भण्डारी र साउदीका समकक्ष मानव संसाधन र सामाजिक विकास मन्त्री अहमद बिन सुलेमान अल राजहीले हस्ताक्षर गर्दै हुनुहुन्छ। सन् 2018 देखि अल राजीवले मानव संसाधन मन्त्रालयको नेतृत्व सम्हालिरहनु भएको छ। गत जेठ अन्तिम साता जेनेभामा तत्कालीन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र साउदी अरबको अन्तर्राष्ट्रिय मामिलाका उपमन्त्री तारिक अल हमद बीच घरेलु श्रमिक सम्बन्धी सम्झौतालाई बाँकी राखेर सामान्य श्रम सम्झौता गर्ने सहमति भएको थियो। घरेलु श्रमिक सम्बन्धी सम्झौताका लागि थप गृह कार्य गर्ने मन्त्रालयले जनाएको छ। श्रम सम्झौताले साउदीको श्रम बजारमा जाने नेपाली श्रमिकलाई थप अवसर प्रदान गर्ने लगायत प्रक्रियालाई प्राथमिकता दिनेदेखि श्रमिक र रोजगारीदाताको अधिकारलाई सम्मान गर्ने उद्देश्य राखिएको छ। साउदीमा हाल 4 लाख नेपाली कार्यरत छन्। त्यसमध्ये सबैभन्दा बढी निर्माण र सेवा क्षेत्रमा छन्। पछिल्लो 10 वर्षमा साउदीमा मात्रै 13,52,800 जनाले श्रमिक गरिसकेका छन्, जसमा 1,11,000 महिला श्रमिक छन्।